नमस्कार सम्पूर्ण नजिरे गाउँवासी, जो गाउँ सहर देश विदेश छरिएर विश्वभरि छरिएर रहनुभएका हाम्रो गाउँलेहरूमा एउटा सानो जानकारी लिएर हजुरहरूमाझ आएको छु। एउटा दुःखद खबर, सबैले अब थाहा भइसकेको कुरा हो। हाम्रो स्वर्गीय भान्जा खेमबहादुर गुरुङ उपचारको क्रममा पोखरा आउँदाखेरि उहाँको स्थिति साह्रै नाजुक भइसकेको थियो र नाजुक पनि र घरको आर्थिक स्थिति पनि अलिक नाजुक भएको कारणले हामीले आर्थिक सङ्कलन चाहिँ सहयोगार्थ उपचारार्थ चाहिँ सानो सहयोग सङ्कलन गरौँ भन्ने मनसाय बनाएर मैले हजुरहरूमा यो चाहिँ यो प्रस्ताव ल्याएको थियो, यो अभियान। र यसमा पनि हजुरहरू एकदम हृदय खोलेर साथमा साथ दिनुभयो। हजुरहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन त अब मान्छेहरूले मान्छे बितिसकेपछि अनेक प्रकारको कोसेलीहरू जुन लासको अगाडि राख्ने चलन छ, त्यो राखेर त्यो लासको अगाडि फल्नाले दिएको भनेर सुनाइराख्दाखेरि त्यो मृत आत्माले पाउँछ पाउँदैन त्यो थाहा छैन। तर पनि हामी जीवित हुँदाखेरि त्यो सानो एउटा हामीले सहयोग गर्न सक्यो भने त्यो जुन पीडितले पनि थाहा हुन्छ र हामी जो समाजमा छौँ हामीले पनि थाहा हुन्छ र उसलाई मद्दत पनि पुग्छ र त्यो उहाँ मरेर जो बितेर गए पनि उहाँको आत्माले सायद मलाई जहाँसम्म लाग्छ सम्झिरहन्छ। त्यसै स्थितिमा पनि अहिले हामीले जिउँदै हुँदाखेरि सहयोग गरौँ भन्ने मेरो एउटा मनसायलाई हजुरहरूमाझ राख्दाखेरि देश विदेशबाट, गाउँबाट, सहरबाट सबैले हृदय खोलेर सहयोग गर्नुभयो। मलाई पनि एकदम खुसी लाग्यो र बिरामीले पनि खुसी व्यक्त गरेको छ, सबैलाई धन्यवाद व्यक्त गरेको छ। हामीले अब जसको लागि जुन कामको लागि हामीले आर्थिक सहयोग सङ्कलन गरेका थियौँ जुन बिरामीको लागि, र स्थिति नाजुक भएको कारणले नै यो उहाँ जिउँदो हुँदा नै पुग्नुपर्छ भन्ने मेरो मनसाय भएको कारणले जब हामीसँग मेरो खातामा रु 66,860 रुपियाँ जब मेरो खातामा आइपुगे र यो पनि धेरै भइसक्यो, अब यतिले चाहिँ जुन पीडितको हातमा हालिदियो भने उहाँले चाहिँ स्मरण हुन्छ भन्ने मेरो विचारले नै मैले मोहन सोल्टी र हाम्रो युद्धजङ दुर्गालाई बोलाएँ। हामी तिनजनाको संयुक्तमा हामीले पीडित हाम्रो भान्जा खेमबहादुरलाई हस्तान्तरण गर्दाखेरि उहाँ खुसी पनि हुनुभयो र सबै सहयोगीहरूलाई कृतज्ञता पनि व्यक्त गर्नुभयो र उहाँले ग्रुपमा पनि भनेको छ, उहाँले खुसी व्यक्त गर्नुभएको छ, सहयोगीहरूलाई नमन पनि व्यक्त गर्नुभएको छ। र हामीले त्यो पैसा हस्तान्तरण गरेपछि स्थिति नाजुक थियो, उहाँको स्वास्थ्यले साथ दिइरहेको थिएन र हामीले डिस्चार्ज गरेर 6 गतेको दिनमा हामीले चितवन पठायौँ। बिचरा बिरामीसँग काइँली मधु थियो, बिचरा मधु पनि घरको अब कर्म गरेर गइसकेपछि आफ्नो घरमा व्यवहार हुन्छ, बिरामीलाई लिएर बसिराख्दाखेरि र बिरामीको स्थिति अलिक नाजुक भएको कारणले नै हामीले जसरी हुन्छ छिटो घरसम्म लान पायो भन्ने कुरा थियो। र मान्छे त हुँदैन भन्ने अब स्थितिमा पुगिसकेपछि दसैँसम्म बसिदिएको भए भन्ने मनसाय थियो, तर उसको पीडाले गर्दाखेरि सायद पीडा खप्न नसकेरै उहाँ चाहिँ होला त्यस्तो भएको। र हामीले उता पठाएपछि म 8 गतेको दिनमा गाउँ आएको थिएँ। गाउँ आएपछि 9 गतेको बिहान मधुले मलाई खबर गरेको थिएँ, जानकारी गराएँ, ल मामा दाइ त फेरि यसरी च्यापेर हस्पिटल ल्याउँदैछ भनेपछि आर्थिकको कुरा आउँछ, फेरि उसकै लागि भनेर हामीले सङ्कलन गरेको पैसा फेरि पुनः मेरो खातामा 25,000 आइपुगेको थियो। 25,000मा फेरि त्यही 25,000मा चाहिँ मैले 5,000 थपेर 30,000 मैले मधुलाई भने, ल काहीँले मसँग चाहिँ 25,000 आइपुगेछ, एक दुईजनाले बोलेको चाहिँ अब त्यो त अब स्योरै हुने भयो, अहिले मैले बेसरमा भेट्न नसकेको कारणले त्यो पैसा चाहिँ मैले प्राप्त गरेको छैन, मसँग 25,000 छ अनि म चाहिँ त्यसमा 5,000 थपेर 30,000 बनाइदिन्छु। लो छिटो तुरुन्तै कुनै खाता मलाई उपलब्ध गराऊ जो पैसा सहज ध्यान चाहिँ हामी पाओस् भनेर भनेपछि काइँलीले एउटा ई सेवा नम्बर मलाई उपलब्ध गराएपछि मैले तुरुन्तै 30,000 चाहिँ त्यो खातामा हालिदिएँ। हालेपछि फेरि पुनः जस्तै 9:30 हाराहारीमा फेरि काइँलीले मलाई खबर गर्यो, ल मामा दाइ त फेरि यस्तो भएछ भनेपछि साह्रै दुःख लाग्यो। कोसिस नगरेको होइन, कोसिस गर्दा गर्दै पनि अब एकमुठी सास रहन्जेल अब कोसिस गर्नै पर्यो। बिचरा कोसिस सबैबाट भएको गरेको, हस्पिटलमा पुऱ्याएर भेन्टिलेटरमा राख्दा राख्दै उहाँले देह प्राण त्याग गर्नुभयो। उहाँको आत्माले वैकुण्ठमा बास होस्। र अब बाँकी हामी आर्थिक सहयोगहरू हामीले चाहिँ मान्छे दसैँसम्म बस्दै गयो। दसैँसम्ममा हामीले एउटा अभियान चाहिँ निरन्तर राखौँ भन्ने मैले सोचेको थिएँ। त्यो निरन्तरलाई चाहिँ रोकियो भन्न नि मिलेन, रोक्दैन पनि भन्न मिलेन, तर इच्छुक भएको खण्डमा जस्तै अब पितृकार्य हाम्रो संस्कार अनुसार गर्नै पर्यो। हाम्रो गाउँठाउँको व्यक्तिहरूले यदि तपाईँहरूले यो हाम्रो गुरुङ भाषामा योर्बसे भनेर एउटा उहाँको नाममा हाम्रो तर्फबाट नै पुगोस् भन्ने इच्छा छ भने म धेरैसम्म राख्दैन। यो दसैँसम्ममा चाहिँ तपाईँहरूले 150 जति पनि दिए नि हुन्छ। त्यो पैसा यदि आएको खण्डमा अहिले जति पनि मेरो खातामा आउँछ सायद यो पितृ कार्यको लागि चाहिँ त्यो चाहिँ जति पनि बचेको छ त्यो चाहिँ हामी सम्बन्धित ठाउँमा हामी यहाँ उपलब्ध गराउनेछौँ। यो चाहिँ पितृकार्य सायद सकभर छिटै पनि हुन्छ होला, त्यो चाहिँ मलाई त्यति जानकारी छैन। अबको हामीले पहिलो किस्ता 66,860 रुपियाँ पीडितलाई नै हस्तान्तरण गर्दाखेरि हो उहाँ अहिले स्वर्गवास भएर जानुभयो। उहाँले एकदम आशिष दिएको छ, सबैलाई कृतज्ञता व्यक्त गर्नुभएको छ। मेरो लागि तपाईँले चालेको अभियानमा गाउँलेले साथ दिनुभयो मामा, तपाईँलाई पनि धन्यवाद छ। मलाई सम्झेर यसरी सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद भनेको छ है, भनेको थियो। त्यो ग्रुपमा उहाँले बोलेर पनि राख्नुभएको छ। र हजुरहरू त्यो 9 गते बितेपछि 10 गते 9 गतेको दिनमा दाजुभाइहरू सबै बेसरबाट दिदीबहिनीहरू सबै गएर आफन्तहरू गएर 10 गतेको दिनमा चाहिँ उहाँको पार्थिव शरीरलाई अन्त्येष्टि गरेको छ। सायद पितृकार्य कहिले हुन्छ म तपाईँहरूलाई त्यो पनि जानकारी गर्नेछु। यदि हजुरहरूले अब यो पितृकार्यको क्रममा हाम्रो तर्फबाट पनि योर्बसे भनेर यदि पुगोस् भन्ने चाहन्छु भने अब त्यो धेरै पर्दैन, 50-100 जति सक्छ यदि तपाईँहरू दिने हो भने म दसैँसम्ममा गाउँमा छु, त्यतिखेरसम्म उपलब्ध गराए हुन्छ। त्यो चाहिँ हामी टिप्पणी गर्नेछौँ। अब यो चाहिँ अब आर्थिक सहयोग चाहिँ यसलाई चाहिँ सहयोग चाहिँ भन्न मिल्दैन है। तपाईँहरूको हाम्रो तर्फबाट योर्बसे भनेर यदि मृत आत्मालाई चढाउने हो भने तपाईँहरूको तर्फबाट दिन सक्नुहुन्छ। यो दुःखद घडीमा एउटा चाडबाडको मुखमा आएर त्यस्तो भइराख्दाखेरि यो सबैलाई स्तब्ध बनाएका छौँ गाउँलेलाई नै। सम्पूर्ण गाउँलेलाई यो चाडबाड भित्री राख्दाखेरि अब यो चाडबाड पनि अलिक खल्लो हुने भयो जस्तो मलाई लाग्छ। मृत आत्मा, भान्जाको मृत आत्मालाई वैकुण्ठमा वास होस् भनी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकुल परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति भगवान्ले प्रदान गरोस् भनी प्रार्थना गर्दै हजुरहरूलाई यो आर्थिक सहयोग चाहिँ बिचमा मैले चाहिँ पठाइसकेको जानकारी गराउन चाहेँ। यो चाहिँ तपाईँहरूको सहयोग मैले पुर्याइराखेको छु। यो मैले एउटा अभियान चलाउँदाखेरि हजुरहरूको यो साथले मैले पनि एउटा स्याबासीको बाटो भइरहेछ भने हजुरहरूको यो सेवा मबाट मेरो मार्फत तपाईँहरूले एउटा सेवा सम्झिनुहोस्। सेवा नै धर्म हो। मान्छेले मरेर लाने केही छैन। अथाह सम्पत्ति भए पनि हामीले भरे छोडेर जाने हो, नभए पनि छोडेर जाने हो। यो प्रकृति भनेको एउटा भगवानको सिर्जना हो। उहाँले सिर्जित गरेर राखेको यो धरती हामीले यहाँबाट केही लिएर जाने होइन, हामी एउटा भगवान्को अंश हो, हामी भगवान्सँगै लीन हुन जानुपर्छ। त्यही भएर हामी बाँचुन्जेल एक आपसमा जति सक्छ हामीले बोलीले हुन्छ, व्यवहारले हुन्छ, केबाट आफूबाट दिन सक्ने सहयोगहरू दिइराख्नुपर्छ भन्ने मेरो मान्यता हो। मलाई जहाँसम्म लाग्छ अहिलेसम्म हामीले अभियान चलाउँदै आएकोमा कति कुराहरू हामीले सहयोग गरेर राम्रो पनि भएको छ भने कसैको समय पनि समयले साथ दिएको हुँदैन। समय भगवान्, मेन कुरो त भगवान्ले साथ दिनुपर्ने हुन्छ। हजुरहरू जो जहाँ रहेर पनि तपाईँहरूको आफ्नो कर्म गरिराख्नु भएको छ, हजुरहरूको कर्ममा सदा भगवान्को नजर र भगवान्को छत्र छाया मिलिरहोस्। भगवान्को कृपाले तपाईँहरूको जीवन सदा सुखमय रहोस्। आउने दिनहरूमा पनि यसरी दिनदुखीहरूलाई सहयोग गर्न सकिरहन्। तपाईँहरूको स्वास्थ्य सधैँ स्वास्थ्य राम्रो होस्। मेन मान्छेलाई समस्या पार्ने नै यो स्वास्थ्य हो। तपाईँहरूको स्वास्थ्य सधैँ राम्रो होस्, सुस्वास्थ्य रहोस्। तपाईँहरूबाट हुन सक्ने जति पनि सहयोगहरू गरिराख्नुहोस्। यो सेवाको भाव चाहिँ हुनुपर्छ मान्छेमा। तपाईँहरूको जति पनि गरिराख्नु भएको कर्महरू सधैँ उन्नति प्रगति होस् भन्दै हामी आउने दिनहरूमा यसरी नै साथ सहयोगको अपेक्षा गर्न चाहन्छु। मैले एउटा यो माध्यम मात्रै बनिदिएको हो, यसमा तपाईँहरू छैन भने त अब तपाईँहरूको साथ सहयोग, तपाईँहरूको मन खुलेन भने यसमा गर्न सक्ने केही पनि थिएन। हजुरहरूले गरेको यो सहयोगले, मैले चलाएको यो अभियानले मैले पनि एउटा स्याबासीको श्रेय मैले पाइरहेछ भने हजुरहरूले चाहिँ झन् यो श्रेय भगवान्को कृपा सधैँ तपाईँहरूसँग मिलिरहोस् भन्दै यो पुनः यो पितृकार्य जब अबको बाँकी पितृकार्य जब हुन्छ त्यो चाहिँ सम्पूर्ण सम्बन्धित व्यक्तिलाई म त्यो पनि उपलब्ध गराउनेछु। त्यो तपाईँहरूलाई यो खबर पनि उपलब्ध गराउनेछु। सायद कसै कसैको जो बाँकी रकम बोलेको त्यो सायद छिटै आउँछ होला भन्ने मैले आशा पनि गरेको छु। धन्यवाद। हस् त।